लु लु लु, रेडी, 1 2 3, 1 2 3 go start. लु है, हाम्रो फ्यामिली आयो चाहिँ एउटा बाउको फ्यामिली।
घन्टै पछाडि सबले खिच्नु मिलिहाल्छ यहाँ, साह्रो मिल्छ क्या।
हजुरलाई पार्न।
भाइ भाइ, लु लु, भयो। कान्छीबाट एक पिस।
लु लु, खिच्यौँ खिच्यौँ खिच्यौँ।
भयो। लु लु लु, भयो, अब नखिच्नु अब।
लु लु लु, ताली।
हाम्रो अब के आन्द्रो नसुते।
म धेर
थोरै भन्छु।
त्यही बस्नु न, अहिले भिडियोमा धेरै देखिन्छ क्या।
थोरै क्या। कस्तो भन।
पुची छ भने त्यहाँ कुटा खान्छ।
हेलो नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सबैलाई ह्याप्पी दसैँ हैन, दसैँको शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई भन्दै आजको हाम्रो चाहिँ भ्लग स्टार्ट गर्नुपर्नेछ है त साथीहरू। कस्तो मलाई पनि के ल साइज भएछ, ठ्याक्कै साइज।
ठ्याक्कै लुलाइहालौँ त।
धेरै भयो पार्टीहरू।
भएको छैन, यो त उसले हानेको।
साइज भेनाजु यता चाहिँ
जुत्ता यसरी, जुत्ता देखाऊ, यसरी बोकिरहेछ भन न।
के अरे भन्नु?
यस्तो सुस्मिता।
आउँदैन अबदेखि।
तिमी त झन् अस्ति चाहिँ भन्दै थिएँ, म त नभेटेको त नभेटेको के हो के हो, धेरै हो।
धेरै पछि भयो त।
अब यहाँ आउँदैछ, आउँदैन आएर।
भित्र के उफ्रियो?
बिरालु धर।
त्यसले पनि बनाओस् न हौ।
अनि यहाँ त अडिँदैन त अब पनि।
तल्लोपट्टि रैलोमा टाँस्ने होला।
डल्लर लाउनु।
हुन्छ।
के साह्रो लजाएको साली, आउ बस बरु भेना काट्न।
टिका लाउने ल, साइज साइज
टिका
भिडियो गर्नुपर्ने।
टिका लगाएर पो त।
सुरु गरौँ कि अहिले एकछिनमा?
होइन, गर्दा हुन्छ।
सुरु गरौँ।
गर्नु गर्नु।
पल्लो घरमा।
सुरु गरौँ भने।
उता बस न सुस्मिता।
एउटा ल्याउनु पर्छ नि पिरा।
नानाहरूको अरे।
हँ? अर्को पनि गुन्द्रुक उठाउन त, कता छ गुन्द्रुक?
टिपालाई चाहिँ पिरा यहाँ एउटा खै ओइ खुट्टा ए।
कान्छी बस्नु।
एउटा पिरा न त।
अनि
दुईजना सुस्मिता बहिनी।
सुस्मिता ऊ होइन, नाति उता बस न, कान्छी बस, अनि त्यहाँदेखि ऊ नानीहरू यता बस न।
म कता बस्छु? ए।
सबैभन्दा छेउमा चाहिँ कान्छी।
सुस्मिता कहिले लाउनु आउने यहाँ पक्कुको छेउमा यहाँ।
कसले यहाँ गरिदिने फेरि? प्रतिमा, प्रतिमा आऊ त, उठ त।
सेतै लाउँ होइन त।
थोरै निधारमा अलिकति मात्र है।
थोरै।
उज्यालो देखिन्छ अलिकति।
त्यसै त बस्नु।
धेरै है।
म त अलिकति मात्र है।
मलाई त टन्नै त्यो अलिक चिनी लगाइदिउँ बाबा, अडिँदैन के?
हुन्छ हुन्छ।
पल्लो छेउमा बस्छु, पल्लो छेउमा बस्छु ल।
चिनी कहाँ छ? चिनी
यहाँ जाउँ न पर।
अलि अरू सर, अलि अरू सर, अलि सुस्मिता।
लु यहाँ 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 यहाँ।
हो नि चुलामै तर उता।
भेना चाहिँ भित्तामा पर्नु भयो लास्टमा।
ठिक छ।
चल्छ।
ठिकै छ, सालीहरूले भित्तामा तेल लिनु भएको हो कि दाजुलाई।
टिका लाउनु थोरै पो अरे।
थोरै क्या, डल्लो वाला लाउने क्या हामी।
हामी त भरि लाउने हो बल्ल बल्ल होइन।
म पनि त डल्लो वाला लाउने।
पख पख।
यहाँ यति यति।
मलाई त
पख न पख, म जाँदैछु ल तिमीलाई टिका लाउन तिमीलाई थोरै।
पहिले भोलि केटाकेटी हुँदा त यतिसम्म आउन मन पर्थ्यो, आज
चल्ने चल्ने लाएर है।
अनि हो त।
दही
डल्लो के बाबा, अलि थोरै लाउने।
दही कहाँबाट ल्याउनु भएको?
ल ल ल ल ल। हँ?
दही कहाँबाट ल्याउनु?
दही गिलो भयो क्यारे नि।
गनायो रहेछ।
होइन नि, हिजोको हो यो
ए
दही त।
ठुलो कान्छा बाजेको घरको हो।
हो आमामामा पैसा त।
हो सही। 500 500 छ हौ।
अघि त हरियै हरियो देखाउँदै हुनुहुन्छ त हौ।
अझै ती अड्किरहेको छ बाजे।
ए ऊ हो रहेछ।
ल ल ल, धेरै नदेखाउनु न।
ती अड्किरहेको छ। ए उता पनि रहेछ।
झर है, धेर भयो पनि
तपाईँ लौ न हात्ती पो।
त्यो चाहिँ मान्दै छैन रहेछ, बाहिर बाहिर झर्दैछ।
अरू चाहिँ मान्दै छैन। जौतिल कहाँ थियो हाम्रो?
ए जाउँ अघि मैले उयो सानो यो कहाँ छ त्यो एउटा?
त्यहाँ राखिसकेको छ, छोडिदियो बा।
मेरो त फोन त यही होस् है, कसले भिडियो गर्ने अहिले मलाई पनि सेन्ड गरिदिनु।
राखेको हो। खै छ जौतिल चाहिँ?
जौतिल खै बाबा?
यहाँ यहीँ छ, यहीँ
उयो यो
ए
यहीँ जौतिलको काम यहाँ गरेको छ।
उ यहाँको राख्नुभएको?
जौतिल चाहिँ के गर्नुपर्ने खासमा?
यी चोखो जौतिलहरूले होइन।
कसलाई लाउने पहिला?
यो फोन चाहिँ बत्तीमा त पानी के अरे तेल थपेको थपेको भित्र पनि थप्नु।
अब पढ्नु चाहिँ अब सबैलाई एकैचोटि बस है त्यहाँ।
चिनी हाल्नुभयो?
कति सिकाउँदो रहेछ यार बाबाले, हालिसक्नु भयो त नि।
पढ्नु चाहिँ मलाई आउँदैन।
मनमा नै पढ्नु नि बाबा।
थोरै लाउने है अब।
ल ल ल।
अन्त भरि लगाइदिनु है जसुकै होस्। थोरै लाउने।
थोरै लाउने, दसैँको दिनमा बल्ल बल्ल थोरै लाउनु हुँदैन क्या।
अलिक गिलो चाहिँ भएछ क्या है।
थोरै लाउने है।
चिनीले झन्।
हुन्छ।
कति भन्छ यसको भने एकचोटि भन्दाखेरि।
दसैँको कुरो हो, म निधारभरि लगाइदिन्छु।
होइन। थोरै।
कहिले नझरोस्।
त्यस्तो नगर्नु, जे जे बाबाले जसो लगाइदिनुहुन्छ। अब आज ठुला बडा हात ए के अरे टिका लाउने दिन हो, चुपचाप अब थाप्नु नि जति लगाइदिनुहुन्छ।
होइन यो अडिने।
कहिले
थोरै के।
मेरो आशीर्वाद मनमा नै दिँदैछु। टिको चाहिँ दिनैभरि नझरोस्।
फोटो यतिवटा।
ब्लग राख्यो भने यस्तो छ ढङ्ग।
ल अब छोडिदियो, भइसक्यो।
छैन छैन भएको।
आमा मलाई त त्यही।
अब हामीलाई बनाइदिए पप्पा।
जुवारा।
के बनायो?
हुन्छ बाबा। उठेर
हुन्छ हुन्छ, बसी बसी हुन्छ ल।
ल है, भ्लग सुरु गरिसक्यो। म यता।
तिमीलाई थोरै दसैँको टिका आज ल ल।
यता आउनु कान्छी, आएर धेरै देखिन्छ क्या भिडियोमा।
अहिलेसम्म हाम्रो अब के आन्द्रो नसुते।
म धेर
थोरै भन्छु। त्यही बस्नु न, अहिले भिडियोमा धेरै देखिन्छ क्या। थोरै क्या। कस्तो भन।
पुछि छ भने त्यहाँ कुटा खान्छ।
दसैँको बाबाले जसो लगाइदिनुहुन्छ
नलेख्नु त।
थोरै भनेको त।
पूर्णेको दिनसम्म मान्छेले टिका राख्छ, आशीर्वाद आमा बाउले दिएको थोरै भला त्यस्तै गर्नु है।
हातै जबरजस्ती।
थोरै।
म त जुवार धेरै।
तपाईँलाई चाहिँ फेरि थोरै बल्लाएर जमाना धेरै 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 नभन्नु।
त्यही त। लु भयो। थोरै भन्छ बाबा त।
दसैँको दिन त्यसो भन्नु हुँदैन क्या।
छोरी चेलीले थोरै भनेको के त? छोरी चेलीले थोरै भने यहाँ छ कि यहाँ के थोरै भन्दैछ?
थोरै भन्छ लु।
बाबा यहाँ पनि दिनु त, यहाँ पनि।
त्यो उता राख है त्यो।
होइन त्यहाँ गरिदिनु।
ल दुईजनाकै लु।
राख है त्यो।
दुईजनाकै।
ए मेरो पनि गर्थेँ नि म एकैचोटि है।
अहिले लु नमस्ते है सबै।
टिका नझरोस् भनेर यहाँ।
हुन्छ हुन्छ लु, हातै थाप्नु।
त्यही बस न सबै अहिले।
आशीर्वाद चाहिँ हातै थाप्नु पर्यो। टिप्पाले आशीर्वाद कसरी दिन्छ?
कस्तो हतार हात लाग्छ।
नमस्ते, टिका लगाइसकेपछि।
थोरै त कहिले लाउँछ थाहा छ तिमीलाई? पूजामा पो लाउँछ थोरै। त हाम्रो आज के हो थाहा छ तिमीहरूलाई?
थोरै
बडा दसैँ भने के हो?
ठुला बडाकोबाट टिका थाप्ने दिन अनि
यो भाले काटेर पूजा गरेको हो र।
थोरै त आफूले कहिलेकाहीँ लाउने पो त त्यसरी। अनि
आज के कथा सुनियो भने रामले रावणले मारेर चाहिँ भुजिए मानेको अरे एउटा कुरो।
ए अहिले पो सुन्नुभएको?
अँ।
राम राम।
अनि विजय दशमी टिको कोही भन्छ छेत्रीले राई मारेर नमान्नु भन्छ।
ए तेरीमा टोक्ने। हात जोगाउँदा जोगाउँदै त हतार लागिहाल्नु।
बाबाको पैसा धेरै नै।
म नि उठिहाल्नु।
कोसेली लिएर आएको होइन म। के
उसले लोखर्के वाला भने जस्तो।
लु बहिनी, दसैँ हो आज होइन, ल म त भरे।
हिसाब अनुसारको। तपाईँहरू पनि बस्नु है त्यहाँ वरिपरि ल। सुस्मिता यहाँबाट मेरोबाट अहिले।
लु बस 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 प्रतिमा बस, अब छ्यामार छ्यामार गर्छ बस।
के पो बोल्नु हौ?
हँ?
दिनु पऱ्यो नि अन्त।
उहाँ भाउजू मलाई।
होइन।
भिडियोमा टिकटकमा अरे।
यहाँ बाबालाई म सघाउँछु बाबालाई।
एकछिन नि। अलिकति आउनु।
पैसा त छैन नाति।
बाहिर फोटो खिच्नु चाहिँ पक्का अब ल मान्छे नआइकन।
थपिदिन्छु।
उठेर बाजे खुट्टामा
कति थप्दैछौ? किन थपेको?
बाजे खुट्टामा
आज दसैँ त अरू बेला त दिनु सकिँदैन, दसैँको बेला एक 10 रुपियाँ बेसी थपिदिनु पर्यो होला नि त।
सबै यता, सबै यता।
बस्नु न सागर यहाँ।
बस।
बस्नु नि।
अब हाम्रो पाहुनाहरू।
पाहुना, म पनि त पाहुना हो नि।
यहाँ कपालमा लाउनु।
कानमा।
जन्मदिने बाबाको आशिक थाप्दै यहाँ बनाउँदा के भलो उता हेर तिमी चाहिँ के बटारेको।
किन उता हेर्नु नि?
मेरो त खासमा फोन पनि यहाँ राखेर दाजु।
ल सक्यो त।
खै सक्यो अब
थोरै मात्रै आयो, क्लियरै आएन कि इफेक्ट।
ठ्याक्कै भयो।
ठ्याक्कै दाजुको पालामा चाहिँ पुग्ने रहेछ है। दाजु भाग्यमानी हुनुहुँदो रहेछ। दाजुको पालामा चाहिँ ठ्याक्कै 53 पुग्ने रहेछ।
दही अलिक बनाएछु। अरू अरू बेलाको दसैँमा त दही मिठो बास्ना आउँथ्यो, टिकै खाउँ खाउँ जस्तो हुन्थ्यो। आज त दही अलिक उयो भएर रहेछ क्या,
अलिक गनाउने।
लक्ष्मी गाईको दहीको चाहिँ
पैसा पनि पुरै धेरै
सुकुटी सुकुटी।
लु नाना म पनि यहाँ थपिदिँदैछु भनेको।
पर्दैन क्या थप्न।
कति कति थप्यो हो
10 रुपियाँ 10 रुपियाँ। म त माथिबाट गर्दैछु है, दिनु सकिँदैन अब चाडबाडमा त यसो 10 रुपियाँ 20 रुपियाँ दिन्छु
है। 10 रुपियाँ 20 रुपियाँ हाम्रो पनि पारी छ नि त पक्कु।
हाम्रो ज्वाइँ चाहिँ भाग्यमानी हुनुहुन्छ क्या, ठुलो निधार भएको।
अलिक बाबा चाहिँ सुनिने गरी आशी
होइन, म छोडेको।
बाबाले फोटो टिका लगाइदियो, फोटो चाहिँ निकाल्नु है। त्यहाँ अहिले मैले हेर्दा मोबाइलहरू भेटेन भने चाहिँ अनि
बाबा हुनुहुन्न, म त तलतिर झर्नु भएको रहेछ नि बहिनी।
ल भान्जे ज्ञानी हुनु, ध्यानी हुनु, ठुलो मान्छे बन्नु,
सबैबाट जानुभएको योपालि त्यही भएर सबभन्दा जेठा अब तिप्पा।
मनमा नै आशीर्वाद दिने चलन छ। पहिला ती पड्किन्थे, थाहा भएन क्या, अनि अहिले छोडेको पड्किने।
यहाँ एकछिन
मनमा नै दिएको आशिक लाग्छ अरे नि त।
पहिला म कम्ती पड्किन्थेँ।
त्यो मलाई त्यो याद छ क्या बाबा, म भर्खर बिहे गरेर आउँदा त ठुलो कान्छा बाबाकोमा के जाति अरे, परको त्यो बुढो मान्छे हुन्छ नि यत्रो हौ, उहाँले उयो श्लोक भन्नुभएको थियो क्या।
शरण गरे
सिधा भन नानी, पकुले बनाइरहेछस्?
अब बसेर एकैचोटि नि
बस नि यहाँ।
ल है हाम्रो पाहुनाहरू आँगनभरि झिलिमिली, छोरी पनि राम राम दुईपट्टि सिङ बाटेर, यता अर्को पक्कु पहेँलो भएर, यता रातै, यता दिनको पेन लाएर, यता ऊ के पो पेन लगाएर आँखा झिम्काएर, यता ठुली यता ठुली, राम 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 कस्तो ब्युटी भएर।
पकुतीलाई
म चाहिँ कान्छी हो।
कान्छी।
कस्तो छु भनिदिनु होला गाइस।
ठुला उता चाहिँ ठुला, हाम्रो काइला काकाको छोरी ठुली।
नमस्ते बहिनी, भाग्यमानी। म चाहिँ कान्छी हो भनिसकेको छु अघि पनि।
कान्छी। ऊ पक्कु, अनि यो चाहिँ ठुलो कान्छाको बाबाको छोरी, ठुलो कान्छा बाबाको।
कान्छाको छोरी,
म मेरो माउलो जाने रे।
अनि यता यो मने
आज हतार छैन।
इन खै बाबा साथी बाबा सुतेको छ एकछिन।
अघि भन्नु।
गोपिस्त
गोपिस्त अरे। गतिस्त कि गोपिस्त? गोपिस्त पाउन
सिकाउँछ हेर न, मलाई सिकाउँछ।
गोपिस्त रे।
गतिस्त हो।
दुब्बो मौलाई चाहिँ मौलाउनु, केरा
ए त्यति हो, सक्यो नि, यति लामो हुन्छ जीवन।
हँसायो नि त सबैले। केरा गाँची चाहिँ गाँचिनु, बरपिपल जस्तै तपिरहनु। यो चाहिँ नाना भाउजू तिप्पा अनि म एउटा भाइको आशिक।
जय जय खै।
र ज्वाइँले त कति साल भयो टिका नलागेको? कता लाग्यो ज्वाइँलाई?
पहिला लाउनु होला होइन, पहिले
कता लाग्यो?
लाग्यो क्यारे एकचोटि।
मलाई थाहा हुन्छ।
अब
ल है साथीहरू, फेरि हाम्रो साइला अङ्कलको साइला अङ्कलको सन्तानहरू, साइला अङ्कलको सन्तानहरू राजकुमारी,
के गर्छ यो?
म त
रोशन, नरे, ओ नरे।
खेलाउँछ भन्छु। छ्या, हिजो यस्तो पिल्ला हो कि मानलाई पो त भन्छ नि।
यति धेरै खुवाइदिनु आँटेको, पर्दैन त्यति धेरै दिनु।
अब दसैँमा ढोक्न आँटेको यहाँ।
उहाँ हेर न गुन्डा जस्तै छ है।
म यो को केटी मान्छेले डाइस खेलाएको भन्दै अरे क्या, बाहिरबाट मात्रै देखेको टाउको मात्रै देख्छु, यहाँ सिउदो फुटाएको छ।
100 रुपियाँ दे। किन 100 रुपियाँ दे? 150 रुपियाँ दे न, अहिले दिइहाल्छु
यता चाहिँ बहिनी पाइला अङ्कलको छोरी समिता।
भित्र रेडी गर्न, भित्र रेडी गर क्या, छिटो गर न, यहाँ ढिलो भइसक्यो त डाइस खेलाउनु।
डाइस खेलाउनु
ढिलो गर्न, ढिलो। पिङ खेल्नु नजाने नि उहाँ पुगेर पिङ खेल्न पाइने होइन। छेत्री बाहुनीहरू
अनि तिमीले त खतरा ड्रेस सिलाएछौ त भाइ।
सिलाएको भनौँ न गिफ्ट।
कसको ए झरेउलाई तलतिर तलतिर।
गिफ्ट? कस्तो देखेछ?
दामी। ए दामी देखिरहेको छ।
यो मासु कस्तो बनाएको छ?
पालेछ है, आफै पालेर।
यो मासु यो मासु हो क्या?
भयो।
आमा यति धेरै मलाई चाहिँ कति हौ?
कोटाउँदै हुन्छ। ओफ कत्रो पादेको हौ छ्या। आमा, कसले पादेको तिमीले?
मासु भन्छ, पादेको भन्छ यो।
मासु होइन हौ, अहिले नबनाएको, अहिले बनाएको। तिमीले भने जस्तै बनाएको हो यो।
मासु बनाएको।
कस्तो खालको मासु?
मासु बनायो यहाँ।
लु सुरु गरौँ।
ठुलो बाबाले बोल न।
अनि को को गर्ने?
नाना जानुभएको छ।
नाना हो पऱ्यो।
अहिले ठिक छ? अघि त स्विच अफ थियो त मैले।
होइन, यहाँ थियो, यहाँ।
हामी बाटो
यहाँ।
हामी बाटोमा कहिले
आउँदैछ? आउँदैछ? लु यता आऊ सुजन, सबै लाइनले यता होला म।
दाहिनेपट्टि पनि त।
नमस्ते नमस्ते नमस्ते।
उता पढ्तिर
भयो भयो।
अरे अरे अरे
कम
यताबाट चाहिँ सुरु गरिदिनु।
ल सर यतातिर
आउनु यहाँ पो त।
समिता आइज।
समिता जाऊ।
आउँदैछ ठुलो आउँदैछ?
अब
लु पढ्नेले लु
पढ्ने किताब फाट्यो होला है। ल पढ्नुपर्छ अब यहाँ।
ले बहिनी।
पढ्नुपर्छ है, पढ्नुपर्छ।
ल पढ्नुपर्छ, किताब कसो फाट्यो
ठुलो खान्छ।
पढ्नुपर्छ।
आउनुहुन्छ होला नि भनेको थियो त अनि।
लु आऊ है माइला पनि यता आऊ न, आऊ यता।
इन्द्र गरे गति त पाउने मनिन्द्र मेरो किताब सक्यो।
औ होइ। भन है, भन है।
ल हजुर, किताब मेरो फाट्यो।
भन्नु भन्नु तपाईँले भन्नु।
मेरो किताब फाट्यो के होला भन त्यसो टिका।
मेरो
आइया भने
राम्रै त ठिकै आउँछ, ठिक ठिकै।
कसले कुट्नु जाऊ न।
गर्छ लेकिन भन्नुपर्ने।
अच्छा लेकिन।
अच्छा लेकिन आइया भन्ने कुरो हामी दबाई पानी हुन डक्टर हुनु साजो त साजो राष्ट्रमा
पैसा पर्दैन।
नोट
भएन भएन।
हुन्छ, कुनै नोट हुन्छ।
राख्नु यो पनि।
त्यही पनि अलिकति
यो हाम्रो मूल घर जीवा काकाको तर्फबाट।
पूर्णबहादुर।
के गर्छ हौ?
के गर्छ भन्नुहुन्छ?
जान्नु हो है।
जमाना के हो के हो गाउँले।
सबैलाई नमस्कार है।
नमस्कार।
एक दुईवटा सारेको क्या यहाँ छ।
अचेल भन्थ्यो पैसा दिने
निधार यस्तो अनि कसो निधार त ठुलो फर्केर पार्न गाउँले।
पाल काट्ने बेला भएर
काकी आउनु भएन?
यति भयो, यति भयो।
काकी भरै भयो।
यति भयो, यति भयो।
भोलि बिहान तपाईँ एक्सर्साइज हिँड्दै।
एक साइड भएपछि बरु तिमीहरू घरमा भोटाएर।
सबै हुन्छ नानी।
भन्दा फेरि जेन्जी बारेमा आइसक्यो पछि पछि।
गाउँले सबै त्यो हुन्छ के हुन्छ?
मूल घर।
खोइ कहाँ सेवाइ सेवाइ नि।
ए जमरा झर लाग्यो।
यो हाम्रो पूर्णबहादुरको काका बाजेको तर्फबाट।
मूल घरबाट।
मान्छेले यति हुन्छ।
हुनुहुन्न त्यसका।
भन्ने मान्छे यति हुन्छ।
ओ सुस्मिता भन्नु न दाजु अनि।
बेलामा बस्ने मान्छे यति हुन्छ।
राख अरे क्या त्यहाँ।
ए हो, के थाहा मलाई।
जमाना परिवर्तन भएको छ।
तिमीहरू हिजो एक बजीसम्म थियो।
हो रहेछ।
हो,
दाजु बस्नु न।
टिकै छैन त अनि दुईजनाको त।
म अब टिका यस्तो हुन्छ कि अभागीको झरिहाल्छ कि।
अब के भाग्यवान नहुनुपर्छ, कुमारघाटबाट त्यसरी म स्याहारे।
त्यस्तो चाहिँ होइन, अभागी छैन तर
हामी बुढो त हामी भाग्यवान छौँ जस्तो लाग्छ।
अभागी।
अभागी
अभागी मान्छे चाहिँ होइन फेरि।
है कान्छी, कुमारघाट अभागी हुन्छ है।
त्यही त।
हामी अभय भयो त।
कति भाग्यमानी थियो, केटाहरूको जमाना भर्खर फर्किन आउँदैछ।
पर्दैन हौ।
के हो?
एकैचोटि दिनु।
यो यी फेरि हाम्रो मुर्गा जीवाबाट।
हो, जमाना के हो के भयो?
लु दाजु, म यसो
जमाना त फर्किएछ ल। जमाना फाल्टो भएको छ।
तर त्यो चलन छैन।
सानो लामो हुन्छ पहिला त थियो।
यसलाई यस्तो बना।
ल।
ल, हुन्छ। यसलाई यस्तो अरे।
झरै हुँदो।
अलिक कपाल लामो भएछ कि काट्ने समय नि भएन।
कपाल
तँलाई बल्छ होला।
बुढो भएको छ।
एकैचोटि लु। भाइ गल्छ भनेर
भन्नु नपरोस् है भाइ। त्यसरी
भाइ गर्छ भनेर
राम राम झार आफै।
ए फेरि सबै झार्दो रहेछ अनि।
झारेर बस्यो
झरे झरे गर्छ, यसो गरेपछि झरिहाल्छ लानु बित्तिकै।
होइन, अब झर्दैन।
टिका चाहिँ
तिमीले दुइटा हातले हाल्दै गयो नि।
म
कपाल टिका त देखाउ न हौ।
झार्नु हुँदैन। लु यी फेरि हाम्रो चुने अङ्कलको यी छोरी।
माइलो दाइको
के गर्नु, हाम्रो जेठा, तिनीहरूको जेठा भाइ हो क्या र।
गोर्खा भयो केवल
साइलालाई
छोरी त पढ्छ।
टिका चाहिँ फुट्नु हुँदैन।
के भन्छ पिउँदैन होला।
फोन गरे अब फोन।
कुन्दाको टिका झरेर
साइला
टिका झरेर
भयो, भाग्यमानी, भाग्यमानी।
हामी बुढा हँसाउँदैन।
फुटेर
हो दादा अरे।
दादालाई त दादाको चाहिँ पुरै खुट्टा दिए ढोकाउने, खुट्टा दिए ढोकाउने क्या।
प्रतिमा मगर हो भन्नु बाजे भन्नु नि। किन बोल्नु लाज?
शान्ति नै छैन अहिलेको जमानामा है।
हाती त्यहाँ हुन्छ
शान्ति नै छैन अहिलेको जमानामा। 5को 10को कहाँ गयो पैसा?
है, पहिला दिन्थ्यो 5को 10को।
अब जीवाले हो त, मलाई याद आउँछ।
पहिला 5-10 भन्दा आधा।
छोरी मान्छेलाई दिन्थ्यो एक सय।
अब हतियार पनि
सात अनि भगवान्को आधार त।
ल।
हेर्नु तपाईँले गाई खतम भइरहेछ है साँच्ची भनेको।
बिस्तारी।
कहिले? जा।
अनि यस्तो बोर्डिङ पढ्ने मान्छेले पनि यसरी तेल खान्छ पनि यसरी।
तेल खान्छ भने।
यस्तो बोर्डिङ पढ्ने मान्छेले तेल खाने हो।
भयो।
बोर्डिङ पढ्ने मान्छे यसरी तेल खायो।
बस्नु दिएन, थाप्ने भएको लामो बनायो।
एकदम है यो।
भोलि झर्छ।
होइन, त्यो केही हो।